शुभ प्रभात हजुरहरूलाई। यो हेर्नुहोस् त, यो हामीले पढिसक्यौँ, हजुरलाई आइसक्यो। अब यो हजुरलाई आ छैन भने यो फेरि पनि एकचोटि पढ्नुहोस्। अर्को हामीले गऱ्यौँ के, यो पनि हजुरलाई आइसक्यो। कुन कुन आइसक्यो हजुरलाई? अब आकार भनेको यस्तो हुँदो रहेछ भन्ने आइसक्यो, आकार यसरी लेखिन्छ। ह्रस्व इकार भनेको यस्तो हुँदो रहेछ। आज हामी गर्छौँ हजुरलाई अर्को के छ त हामीले गर्ने भनेको दीर्घ इकार। हेर्नुहोस् है, दीर्घ इकार कसरी लेखिएको छ? दि जताबाट जान्छ त्यसै गरी दीर्घ इकार। दीर्घ इकारका शब्दहरू हामी आज पढौँ र दीर्घ इकार कताबाट जाँदो रहेछ हजुरले ध्यान दिएर हेर्नुपर्छ यो चिज। आकार भनेको यस्तो, ह्रस्व इकार भनेको यस्तो र दीर्घ इकार भनेको यस्तो हो भन्ने कुरा हजुरले याद गर्नुपर्छ। एकचोटि फेरि हेर्नुहोस् त कस्तो कस्तो रहेछन्। हेर्नुहोस् त, मैले हजुरलाई भनेको थिएँ दीर्घ इकार लेख्दा कसरी लेखिँदो रहेछ? दलाई दीर्घ इकारकै चिन्ह हुन्छ। हेर्नुहोस् है, दि र घ इकार दीर्घ इकार। को होला? को होला? को होला? रलाई आकार रा, नलाई दीर्घ इकार नि, रा नि। को हुँदो रहेछ उहाँ? रा नि। अब अर्को आयो हेर्नुहोस् त, द हलाई दीर्घ इकार हि, द हि, दै भन्दैनौँ नि हामी, द हि। हेर्नुहोस् है, हजुरले दीर्घ इकार के जान्छ भन्ने कुरा चिन्नुपर्छ। यो हेर्नुहोस् त, प रलाई दीर्घ इकार री, परी, परी। अर्को हेर्नुहोस् त, यो के होला? हजुरहरू कतिजनाले देख्नुभएको छ? यसलाई ढिकी भन्छ। यसले यहाँबाट यहाँ खल्टाङ खल्टाङ गरेपछि यहाँ राखेर धानहरू कुट्ने काम गर्छ। यसलाई के भन्छ? ढलाई ह्रस्व इकार ढी, कलाई दीर्घ इकार कि, ढिकी, दुइटै रहेछ। हेर्नुहोस् है, यसमा ढलाई ह्रस्व इकार ढी, कलाई दीर्घ इकार कि, ढिकी। हजुरको अर्को के हुन्छ त? त्यस्तै दुइटै भएको हजुरलाई थाहा छ? हेर्नुहोस् है, दलाई ह्रस्व इकार दि, दलाई दीर्घ इकार दि, दिदी पनि दुइटै हुन्छ। हजुरले यो कुरा याद गरिराख्नुहोस्। अब यसपछि अर्को कुन चित्र रहेछ हेरौँ। के होला यो? पलाई आकार पा, नलाई दीर्घ इकार नि, पानी रहेछ, पानी रहेछ यो। अब यो के रहेछ हेरौँ है। टलाई दीर्घ इकार टी, कलाई आकार का, टीका। हेर्नुहोस् है, टीका, टिका होइन, टीका। हजुरले याद गर्नुपर्छ, हजुरले कसरी बोल्नुहुन्छ त्यो अनुसारले हजुरले लेखिन्छ। त्यसै गरी यो के रहेछ त? ट प रलाई दीर्घ इकार री, ट प री, ट प री। हेर्नुहोस् है, हजुरले राम्रोसँग हेर्नु पर्यो र कुन मात्रा लागेको छ, कुन चिन्ह छ याद गरेर पढ्नुभयो भने हजुरलाई सजिलो हुन्छ। सलाई आकार सा, थलाई दीर्घ इकार थी, साथी, साथी, साथी होइन साथी। हेर्नुहोस् है, हजुरले दीर्घ कतिखेर लाग्छ हजुरले याद गर्नुपर्ने हुन्छ, किनभने हजुरले बोल्दाखेरि केही कुराहरू आउँछन्। अर्को रहेछ यो के रहेछ? कतिजनाले देख्नु भएको छ कुनै? रलाई आकार रा, डलाई दीर्घ इकार डी, राडी। राडी भनेको यो तातोको लागि यो हजुरको कुनै चौरी गाईहरूको, भेडा बाख्राहरूको उनले तातो हुने बनाएको हुन्छ। पहिला धेरै प्रयोग आउँथ्यो, अहिले कम हुन्छ। त्यसैले यो के रहेछ? राडी।
कतिजनाको घरमा होला, ओछ्याएर हामी यसमाथि बस्ने गर्छौँ। त्यसपछि अर्को कुन रहेछ हेरौँ है। यो के होला त? चलाई ह्रस्व इकार ची, नलाई दीर्घ इकार नि, चिनी। अर्को के हुन्छ होला चिनी जस्तै ह्रस्व र दीर्घ दुइटै भएको हेर्नुहोस् है। सलाई ह्रस्व इकार सी, मलाई दीर्घ इकार मी, सिमी। सिमीको तरकारी खानुभएको छ? हेर्नुहोस् त, सिमी पनि हुँदो रहेछ। यो त सबैजनालाई थाहा छ हजुरहरूलाई, यो के हो त? हेर्नुहोस् त, हो गलाई आकार गा, डलाई दीर्घ इकार डी, गाडी। उहाँको होला सानी, नलाई आकार ना, नलाई दीर्घ इकार नि, नानी, सानी नानी। हेर्नुहोस् त, सानी हुँदाखेरि पनि दीर्घ हुँदो रहेछ। सलाई आकार सा, नलाई दीर्घ इकार नि, सानी नानी हो। हेर्नुहोस् है, कति बजेछ, के रहेछ? घ डलाई दीर्घ इकार डी, घडी। हेर्नुहोस् त, हजुरले अब यी सबै पढ्नुपर्छ, हजुरले याद गर्नुपर्छ। लामो जस्तै हजुरले ह्रस्व इकारमा इ भनेर पढ्नुभयो भने यसमा इ दुईचोटि इ आ जस्तो हुन्छ दीर्घमा। हजुरले त्यो कुरा याद गरेर दीर्घ इकार लागेका शब्दहरू के के रहेछन् याद गर्नुपर्ने हुन्छ। जस्तै घडी रहेछ एउटा, अर्को नानी रहेछ, अर्को गाडी रहेछ, अर्को चिनी रहेछ, राडी रहेछ, साथी रहेछ, टपरी रहेछ, टिका रहेछ, पानी रहेछ, ढिकी रहेछ, परी रहेछ, दही रहेछ, रानी रहेछ। यसै गरी हजुरले यी शब्दहरू पढ्नु पर्यो, यो शब्दहरू चिन्नु पर्यो र दीर्घ इकार भनेको कताबाट जान्छ त हजुरले याद गर्नु पर्यो। हजुरले अहिलेसम्म गरेका गृह कार्य राम्रा छन्, यस्तै राम्रो फेरि गर्नुहोला। हजुरलाई यसपालि म पठाउने जोडा मिलाउने हो, हजुरले जोडा मिलाएर मलाई पठाउनुहोला। धन्यवाद।